सासूले कताको तामाङनी लिएर आइस यो घाममा र केमा बस्न नसक्ने भन्नुहुन्छ। अब कताको लिएर आउनु, छोराले लगेर गइ त हाल्यो।
ए
बिहे नगर्नु त गर्यो, मैले के गरी पाल्ने होला तपाईँको छोरीलाई भन्दा हिँड्नुहुन्थ्यो बाबाले।
ए
अनि नलानु भन्नुभयो, मान्नु भएन त भन्दा हिँड्नुहुन्थ्यो।
Hello.
Back to my YouTube channel आयो। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु साथीहरू। अनि आज चट्टसँगले म राइडमा छु साथीहरू। आज राइड नलाएर यस्तो ब्याउटो बनाएको छ नि कुरै छोडिदिउँ होइन। अनि म चाहिँ चट्टसँगले राइड चाहिँ यता आएर यहाँ 1 घन्टा बसिसकेपछि बल्ल एउटा राइड लागेको छ साथीहरू होइन। अनि एउटा राइड लागिसकेको छ, यो पनि फेरि कता जाने भन्दा पुरै लगनखेलतिर जाने राइड लागिसकेको छ। अनि त्यता जान्छु म साथीहरू होइन। चट्ट पारेर म अब के गर्नु त, राइडै लाग्दै लाग्दैन त। अनि अब त्यताको भए पनि जानुपर्ने भयो। अनि आर्मीमा गएर पेट्रोल हाल्नु पर्ने भयो मैले। अनि त्यो भएको हुनाले ट्याक्कसँगले म चाहिँ प्यासेन्जर लिनको लागि चाहिँ रफ्तारमा जाँदैछु साथीहरू होइन। मेरो प्यासेन्जर के कता हुनुहुन्छ, मेरो पेट्रोल पनि अब 2 लाइन मात्रै रहेछ क्या। अब गएर ट्याक्क फुल ट्याङ्की पेट्रोल हालेपछि अनि फेरि मेरो कन्टिन्यू राइड स्टार्ट हुन्छ। अनि अब बादलहरू लागिरहेछ, पानी पर्ने महिना छ पुरै। आजभोलि भ्लग नै गर्न पाइरहेको छैन क्या पानी पर्ने महिनाले गर्दा। पानी कतिखेर भ्लग बनाउँदै बनाउँदै गयो होइन, अब आधा कल्चो भइदिन्छ क्या त्यो दिनको भ्लग। अनि त्यो हालेर त कामै भएन फेरि होइन। त्यस्तो भइरहेको छ मेरो चाहिँ साथीहरू होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो बनाइरहेको छ मलाई भ्लगमा चाहिँ समस्या। त्यो भएर चाहिँ भ्लग कहिले आउने कहिले नआउने भइरहेछ। कहिले अब क्यामेरा प्लास्टिकले बाँधेर लिएर हिँड्ने बेलामा भ्लग हान्नुपर्ने अवस्था चाहिँ त्यो भइरहेको छ साथीहरू होइन। चट्टसँगले हेर्नु होला, मैले टक्कसँगले कुना कुना चाहिँ ठ्याक्कसँगले मान्छेहरूलाई ट्रक पिकअप होइन सब गरेको कुरा चाहिँ म तपाईँहरूलाई देखाउनेछु। अनि उतातिर त तराई त तराई भइहाल्यो नि। तराईमा त यतिखेर त अब यहाँनिर अब अहिले पानी परिरहँदा शीतल छ, चिसो हावा चलिरहेको छ। अब उता गाईघाटतिर पानी परिरहेको हुन्छ, तातो हावा चल्छ।
हो,
पानी पर्दा पर्दै पसिना आउँछ अनि खलखली।
आज के को जाम रहेछ यो?
बाटो सानो छ त्यही भएर पेलेर आएको छ।
गाह्रो छ नि हौ, गाह्रो। मलाई त बुवाहरू जस्तो फिलै भएन।
ए अनि जानै हुँदो रहेछ त तपाईँ त्यति साह्रो। अनि दसैँमा मात्रै होला।
त्यही हो क्या, त्यही हो क्या, बाबु र म मात्रै चाहिँ यसपालि घर गइँदैन।
ए हस्बेन्ड चाहिँ विदेश जानुभयो क्या हो?
अँ, विदेशमै हुनुहुन्छ।
ए
अनि बाबु र म मात्रै छु अहिले। म अब प्राय घरमा भनेको नि दसैँमा जाने हो, धेरै बसेँ तिहारसम्म, नभए फर्किहाल्छु।
ए ए हजुर। ए
अनि अरू बुवाहरू बस्नुहुन्छ, म चाहिँ सक्दिनँ। अनि सासूले नि आफू आफ्नो खुसी हो नि त, अब बस्न सक्दैन भने के गर्नु त, खै उपाय नै छैन।
ए त्यही त नि। हजुर।
म फेरि घरमा पुग्ने बित्तिकै त्यो गर्मीले होला बिमारी भएको भइगर्छ क्या, अनि त्यही भएर उता राख्नुहुन्न।
गर्मी हुन्छ। ए हजुर। ए
अब पछि पछि त बाध्यतै भएर जानु पर्ला,
हजुर हजुर।
अहिलेको लागि चाहिँ नजाऊँ होला त्यता।
तपाईँ त्यही त नि, यता अब यता लेकतिर बस्ने मान्छेलाई त उता त गाह्रै हुन्छ क्या,
अनि
बानी नहुन्जेल त। अनि गर्मीले त त्यहाँ।
घरिघरि सासूले कताको तामाङनी लिएर आइस यो घाममा र केमा बस्न नसक्ने भन्नुहुन्छ। अब कताको लिएर आउनु, छोराले लगेर गइ त हाल्यो।
ए आमामा, काठमाडौँ बस्दा बस्दै लभ परिहाल्यो होला। अनि
होइन, ल परेको भन्दा नि मेरो दिदीको ऊ हो नि त, देवर हो नि त।
ए दिदीको देवर भेनाजु।
अँ,
अरे बाफरे, भेनाजुसँग त अनि सकि त गयो नि।
दिदीले बिहे गर्नुभएको 2 वर्षमा हामीले बिहे गरेको थियो,
ए हजुर, दिदी बहिनी एउटै घरमै?
एउटै घरमा भन्दा नि दाजुभाइको क्या।
ए दाजुभाइको?
अँ, मेरो बुढो नेपालमा हुनुहुन्न थियो, अनि भेनाजुको फ्रेन्डबाट आउनु भएको थियो, मसँग फ्रेन्ड।
ए ए हजुर हजुर।
अनि बोल्दा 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 अनि त्यसपछि चिनजान भयो। अनि त्यसपछि भेनालाई सोधेँ कस्तो छ भनेको, ठिकै छ भने। अनि त्यसपछि उहाँ विदेशबाट 2 वर्षपछि आउनु भएर माग्न आउनु भएको थियो।
ए ए
मम्मी बाबाले त मान्नु भएको थिएन नि, त्यत्रो टाढो नदिने भन्नुभएको थियो नि।
ए टाढा भएर?
अनि अहिले म त घर गरेँ, म त घामतिर बस्न सक्दिनँ भने तँलाई यहाँ म जबरजस्ती पठाएको थियो र, आफ्नै खुसीले त गएको नि भन्नुहुन्छ।
ए
गाह्रो छ नि हौ, गाह्रो छ।
घाममा बस्नु त गाह्रो छ नि।
त्यस्तो भनिसकेपछि कुरै सक्यो।
अनि त्यति भएपछि त सकिगयो नि। अनि
कति गाह्रो हुन्छ नि उता बस्नु त। झन् मेरो बाबु त यता हुर्केर होला, घरमा लाने साथ बिमारी हुन्छ, घमाउरो त्यस्तै आउँछ,
गर्मीमा आउँछ नि उता त अनि।
झन् तनाव हुन्छ। अनि बुढोले है पर्दैन तिमीहरू काठमाडौँ बस भन्नुहुन्छ।
गर्मीले गर्दाखेरि गाह्रो हुन्छ उता त।
घरिघरि जिस्कारे काठमाडौँको तामाङनीलाई के गरी पाल्ने हो मैले भन्नुहुन्छ। घर बस्न मान्दैन।
गाह्रो छ नि त काठमाडौँमा नि फेरि।
आया काठमाडौँको तामाङनीलाई के गरी पाल्ने हो भनेर अस्ति बाबाको अगाडि बिहे नगर्नु त गर्यो, मैले के गरी पाल्ने होला तपाईँको छोरीलाई भन्दा हिँड्नुहुन्थ्यो।
ए
बाबाले अनि नलानु भन्नुभयो, मान्नु भएन त भन्दा हिँड्नुहुन्थ्यो। हस् त
ए ससुराबाकै अगाडि? ए सकि त गयो नि त त्यसो भए त।
तपाईँको छोरीलाई घर बस्नु भन्ने मान्नुहुन्न अरे क्या।
ए अलि पहाडतिर भयो भने त गर्मी थोरै हुन्छ नि त, ठिक्क हुन्छ।
अँ
अलि तराईमा त अनि अहिले त अनि लास्टै नै हुन्छ त यता बस्ने मान्छे।
म त सक्दिनँ, म त प्राय त्यही हो, धेरैमा धेरै घर बसे भयो भने 15 दिन हुन्छ।
हजुर
मलाई 15 दिन के गरी काटौँ हुन्छ। अनि बाबु त्यस्तै बिमार हुन्छ, बाबु बिमार भएपछि तिहार पनि कुरिँदैन क्या। ए हामी काठमाडौँतिरै टिका लाउँछौँ, छोरो बुढी र छोरो लास्टै बिमारी भयो भनेर भोलिपल्ट हिँडिहाल्ने हो।
हजुर। ए हजुर।
अनि उहाँ पनि परदेशको परदेश भएर होला, अनि त्यति घर पनि गइ हुँदैन।
ए हजुर।
मलाई त म त खासमा त्यो गाउँमा गएर नि म कसैलाई पनि चिन्दिनँ क्या।
ए
घरमा पाहुना आउनुहुन्छ अब गाउँघरकै, म चिन्दिनँ।
हजुर हजुर हजुर। ए
अब फेरि बुढाको गाउँमा धेरै राई छ नि त, अनि म त्यति चिन्दिनँ क्या।
ए दाजुभाइहरू धेरै भयो भने त्यस्तै हुन्छ क्या।
अनि मेरो बुढाको त फेरि 5 भाइ छ, एक भाइले बिहे गर्नु भएको छैन।
हजुर।
अनि ठिकै छ।
ए
देउरानी जेठानी कोही घरमा छैन, एउटा मात्रै छ, अरू कोही इन्डियातिर कोही काठमाडौँतिर कता कता छ।
ए
अनि सासूले तिमीहरू घर बस्ने होइन, आफ्नो आफ्नो बुढी बोकेर हिँडे कता कता हिँड्छौ हिँड भन्नुहुन्छ।
ए
महिनामा खर्च पठाइदिने हो, त्यति हो।
ए भनेपछि भेटघाट त वर्षमा मात्रै हुने रहेछ।
अरू दाजुभाइले त काठमाडौँबाट ए गाउँबाट बिहे गर्नुभएको क्या।
ए हजुर
एउटै घरको साइला दाइले र काइला दाइले एउटै घरको बिहे गरे, जेठी र माइली देउरानी ए जेठानी।
हजुर
अनि एउटा दाइले यहाँ रामेछापबाट लाउनु भएको, म काठमाडौँको भइहाल्यो यताको।
हजुर। ए
अनि कान्छाले त पश्चिमतिरको कि कताको केटी हेरेर भन्थ्यो, अब मङ्सिरमा आएर बिहे गर्छ होला।
ए पश्चिमतिरको भने इन्टरकास्ट होला, इन्टरकास्ट होला पश्चिम भनेपछि त।
हजुर हो।
ए पश्चिमतिर त तामाङहरू छैन नि त, त्यति ऊ हुँदैन।
मेरो हुनेवाला देउरानीलाई नि अहिलेसम्म घाँसै काटे छैन अरे, घाँस काटे छैन अरे, भात पकाउन आउँदिन दिदी भन्दै थियो मलाई अस्ति फोन गरेर।
ए ए भनेपछि त यता उता नबसिकन कतै बजार साइडतिर बस्नु भयो होला।
अनि मैले जिस्काएर हामीले त्यत्रो घर गएर त्यत्रो काम गर्दा त सासूले एकछिनदेखि सहँदैन, के गर्छौ त भनेको।
हजुर।
अनि कान्छालाई काठमाडौँतिर लगेर जाऊ भन्छु म त भन्दै थिएँ।
ए
हस् त त्यो त होला, तर हाम्रोतिर चाहिँ पाले छैन। मेरो माइतीमा चाहिँ पाल्छ है फेरि।
तपाईँ कुन?
म माइतमा हुँदा चाहिँ घाँस काट्ने दुध दुहुने सबै थियो।
हजुर। ए हजुर।
अहिले 8-9 वर्ष भनेपछि 6-7 वर्ष लाग्यो, न घाँस काटे न भारी बोके केही गरे छैन क्या।
ए लेले भनेपछि लेले भन्दा अलि माथि रहेछ नि तपाईँको?
अँ
ए तपाईँ चाहिँ कुन तामाङ हो नि?
अलि माथि। म जिम्बा हो, जिम्बा।
हजुर हजुर। जिम्बा? ए जिम्बा चाहिँ यता धेरै भनेको चाहिँ यतातिर हुँदो रहेछ, नुवाकोटतिर। नुवाकोटतिर धेरै हुँदो रहेछन् जिम्बाहरू।
अनि तपाईँ?
म त राई हो, मेरो मम्मी चाहिँ तामाङ हो।
अँ मम्मी तामाङ हो?
हजुर।
मम्मी के थरी हो?
मम्मी बल हो।
मेरो मम्मीसँगै रहेछ त।
ए मम्मी चाहिँ बल हो, इन्टरकास्ट बिहे गरेको नि त नि।
राम्रै हो, मलाई त राम्रै लाग्छ। मेरो ससुराको छोरा अब देवरहरू कुनै आफ्नो तामाङहरू बिहे गरेकै छैन।
ए सबै इन्टरकास्ट हो?
अँ अरू त छैन, त्यही सबै राईहरू छ क्या।
ए
मामा ससुराको सबैले राई नै बिहे गरे।
उता के अरे पूर्वमा?
ए उता त अनि बढी हुन्छ नि त, राई लिम्बू नै हुन्छ धेरै।
तर मेरो माइतीमा चाहिँ इन्टरकास्ट बिहे गरेको कोही पनि छैन।
हजुर
तर मैले नि खासमा इन्टरकास्ट चाहिँ बिहे गर्न खोजेको थिएँ, अनि घरबाट दिनु भएन नि त, माइतीबाट दिएन।
हजुर। ए हजुर।
अनि बहिनी मैले पछि आफ्नै थरसँग बिहे गरेँ, आफ्नै जातसँग।
ए
तर मैले नि खासमा चाहिँ ऊ इन्टरकास्टै बिहे गर्न खोजेको थियो।
नेवारसँग हो कि हो?
होइन, म छेत्रीसँग बिहे गर्न आँटेको थियो।
ए छेत्रीसँग पो?
अनि दिनु भएन क्या। अब घरको कान्छी छोरी पनि भयो, अनि हाम्रो फ्यामिलीमा कसैले नि इन्टरकास्ट बिहे गरेको थिएन नि त।
ए हजुर। हजुर।
पछि मैले बिहे गरेर 3-4 वर्षसम्म फोन गरिरहेको थियो।
ए
अहिले चाहिँ उसको नि छोरी छ, उसले नि तामाङनी नै बिहे गरे।
ए तामाङनीहरू चाहिँ छेत्री बाहुनले त इन्टरकास्ट त गर्थेन त, कसरी चाहिँ त्यस्तो भयो त?
अहिले नि घरिघरि फोन गरेर हुन्छ। हजुर,
छेत्री बाहुनले त इन्टरकास्ट त हेर्थेन त, कसरी त्यस्तो भयो त अनि?
किन नहेर्नु, तर इन्टरकास्ट बिहे गर्छ भनेर मम्मी बाबालाई पनि कति भन्थ्यो, माइला दाइले मान्दैन मानेन।
ए हजुर।
अब हाम्रो घरमा इन्टरकास्ट बिहे गरेकै थिएन।
ए हजुर।
अहिले बरु उसले मेरो भदाले त्यसलाई पनि बिहे गर्न दिँदैन होला नि, नेवारीसँग लभ परिरह, त्यसलाई पनि दिँदैन होला।
ए भगायो भने त अनि सकि त गयो।
भगायो भने त हुन्छ, तर यस्तो क्या फेरि आफ्नो ऊ छोडेर भगाउने आँट नआउँदो रहेछ क्या। मलाई पनि कति भागौँ त भनेको थिएँ नि, अब भाग्यो भने घरमा माइत पनि नबोलाउने होला जस्तो लाग्थ्यो।
बोला।
तर इन्टरकास्ट बिहे गरेको है मलाई ठिकै लाग्छ हौ।
अहिले त पहिले चाहिँ अब मान्छेहरूले अलिकति गर्न मान्थेन, अहिले त अब सबैले गर्छ क्या।
अँ
दलितहरूले त अहिले जनजातिसँग बिहे गर्न थालिसक्यो।
अँ
अनि
अनि मलाई नि अनि अस्ति त्यही कुरामा त्यसले फोन गरेर थियो, अनि तामाङसँग बिहे गरेर राम्रै भएको रहेछ त अरे। अनि ठिकै छु भनेको, देख्छु म त घरिघरि तिमीहरूको झगडा भएको टिकटकतिर अरे।
ए
छैन छैन त्यस्तो भनेको, मलाई छोडेर त पछि त लागेको होला त, मलाई केही पनि लागेन भन्दै थियो।
ए हजुर। अहिले अनि अब भनौँ न अलिक टाढो भयो भने मात्रै हो, नत्र नजिक नजिक भयो भने त खासै त्यो गर्दैन, नत्र दलितहरूसँग कतिले बिहे गर्छ नि त,
मेरै साथीले धेरै दलितसँग बिहे गर्ने भनेको आर्मी पुलिसमा गर्छ क्या।
त्यस्तोमा गर्छन्। अनि झुक्याइरहेको हुन्छ क्या उनीहरूले।
अँ अँ
अब त्यो छेत्री बाहुनसँग थर मिल्छ नि त उनीहरूको, अनि छेत्री बाहुनसँग थर मिल्छ, अनि त्यो कारणले झुक्याउँछ क्या छेत्री हो भनेर।
मलाई नि हँसाइरहेको थियो अस्ति, मसँग नै फ्रेन्डमा आएको थियो एउटा, के भन्ने त्यसको, मलाई झुक्काएकै थिएँ। अनि तिमी के थरियो भन्दाखेरि ऊ भनिरहेको थियो क्या, साउथ भनिरहेको थियो क्या, छेत्री भनिरहेको थियो।
ए ए हजुर।
लास्टमा उसको साथी मसँग फ्रेन्ड भएको रहेछ। अनि यो केटालाई चिन्छौ भनेको, अँ चिन्छु अरे, के थरियो भनेको, अनि लास्टमा अनि उनै रहेछ क्या, के पो थियो क्या त्यो, अलि उनै रहेछ जात ऊ थर नमिल्ने, त्यसलाई रामधुलाई करायो नि।
ए
आउँछ नि टिकटकतिर फेसबुकतिर। तर झुकाउनुमा
भनेपछि तपाईँलाई नि मन त छेत्री परिरहेको रहेछ, लास्टमा कुरा बिग्रेछ।
बुढा थोकी भने के थर्यो र?
उनीहरूले राईहरूले त काटी त हाल्छ अरे भन्दै क्या, हैट काट्दैन हो भनेर भने काटिहाल्छ अरे भन्थ्यो क्या राईहरूले।
त्यो त्यता धेरै चम्लिङ राई छ त्यता।
चामलिङ भनेको खोटाङ र उदयपुर हो, अनि बान्तवाहरू अनि साम्पाङहरू भनेको धरानतिर, अनि त्यसपछि पाँचथरतिर हुन्छ, कुनै कुनै दुमीहरू हुन्छ, याक्खाहरू हुन्छ।
तर मेरो देउरानी त गोरी गोरी डल्ली डल्ली, मुख चाहिँ यति छिटो चलाउँथ्यो, यति छिटो चलाउँथ्यो, राम राम। फेरि उसको दाजुभाइलाई राइनी नै 5 भाइ छ, एउटाले मात्रै भुजेलनी बिहे गरे, अरूले सबैले।
ए हजुर।
अनि जेठाले तामाङनी बिहे गरे, मेरै माइला साइला ससुराको छोरी।
ए हजुर।
अनि माइलाले नि राइनी, साइलाले राइनी, कान्छाले राइनी, थाइलाले साइलाले चाहिँ भुजेलनी बिहे गरे।
ए
यति धेरै झगडा हुन्छ त्यो घरमा, यस्तो डर लाग्छ मलाई त। अब म त त्यस्तो रिस रिस भए पनि अब त्यस्तो अब आफ्नो गाउँमा हुर्केको अनुसार हुँदो रहेछ क्या, मुख छाड्ने।
हजुर।
अनि अरूलाई के भन्दा यस्तो भन्दा या यस्तो लाग्छ ल, यस्तो मान्छे भएको ठाउँमा यस्तो भन्नु हुँदैन ल भन्ने चाहिँ माइतैबाट उयो हुँदो रहेछ क्या।
त्यो हुन्छ नि।
माइतमा जे सिकिन्छ त्यही हुँदो रहेछ क्या मान्छे। हाम्रो घरमा नि अब कहिले काहीँ त डिस्कस हुन्छ नि त।
हजुर।
म त्यस्तो बोल्दिनँ क्या, म बोल्दिनँ पनि, बोल्नु पऱ्यो भने एकैचोटि बेलुका घरमा बस्ने हो। मलाई चित्त नबुझेको कुरा चाहिँ त्यो घर फ्यामिली बस्छ नि त बेलुका, त्यतिखेर भन्ने हो क्या।